होइन, आज बाबु नानी धेरै चकचक गर्थे, आज किन यति ज्ञानी भएर बसिरहन् यहाँ?
बाबु किन ज्ञानी आएर बसेको भन्नु त तिमीले?
कम्पिटिसन भइरहेको यहाँ।
कम्पिटिसन भइरहेको है हो।
के को कम्पिटिसन हो? तिमीहरू किन ज्ञानी भयो?
ज्ञान प्रतियोगिता, जो ज्ञानी
जो ज्ञानी हुन्छ धेरै
ज्ञान प्रतियोगिता।
बाइक।
ज्ञान प्रतियोगिता, यसको बारेमा विश्लेषण गरिदिनु पर्यो हजुरलाई।
ल ल, यो के भन्दाखेरि यहाँ चाहिँ अलि यिनीहरूलाई मैले सुन्नुहोस् है, ज्ञानी को बढी ज्ञानी हुने गेम खेलाएको। यिनीहरूले भनेको घुम्न लैजानु भन्यो मलाई। घुम्न सबै त अट्दैन, फाल्न त पर्यो। कसरी फाल्ने भन्दाखेरि को ज्ञानी बढी हुन्छ त्यो मात्रै जान पाउने।
हेरी ल,
अब बाइकमा चाहिँ अब दुईजना अट्छ, बाइकमा मेरो पछाडि दुईजना अट्छ कि जम्मा।
सानो सानो जाने अनि तिमीहरू सबै भागेर आउनु।
अब मान्छे निस्क्यो चारजना, दुईजना त फाल्नै पऱ्यो मैले। अब के गर्नु पऱ्यो भन्दाखेरि अब फेरि पुरस्कार दिँदा रिसाउने भयो, पुरस्कार त चारैजनालाई छ। फेरि दुईजना चाहिँ बाइकमा बस्दा चाहिँ बाइकमा पछाडि बस्न पाउँछ, जो लास्ट हुन्छ नि त्यो चाहिँ धकाल्छ। जान त पाउँछ घुम्न, धकाल्दै जान्छ त्यो चाहिँ।
मान्छे को बाइकमा चढ्ने भन्ने कुराको कम्पिटिसनले यिनीहरू यत्तिकै ज्ञानी भएका।
हो, को चाहिँ बाइकमा चढ्ने ज्ञानी भएको।
बाबा,
यो बाबुले जितिसक्यो अवार्ड है, यिनीले जितिसक्यो छैन एउटा।
100 आउट अफ कति ल्यायो बाबुले?
यिनीहरूले 100मा यिनीहरूले 95 ल्याइसक्यो, एकदम यिनीहरूले जितिसक्यो।
ओहो, ल ल, अति नै उत्कृष्ट गेम लाग्यो मलाई। यो उपाय अप्नाएर चाहिँ हामीले केटाकेटीलाई शान्त गराउन सकिन्छ भन्ने सन्देश चाहिँ लिन सकिँदो रहेछ है। ल।